भिडियो कसरी खिच्ने?
Because we know everything about our situation.
A
Prithvinarayan शाहको इतिहासदेखि लिएर अहिले तपाईँको फेलियर this and that, यो सबै हामी यहाँ सबैसँग सबैले जानेका कुरा हो। यो सबै कुराहरू हामी नगर्नु। अब कसरी अगाडि जाने भन्ने कुराहरू हो। अहिले एउटा वीर गोर्खाली भन्ने संस्थाले तपाईँको एउटा हामीलाई युनाइट गर्ने कोसिस गरेको छ, सबै संस्थाका मान्छेहरू हुनुहुन्छ अघि। अब तपाईँहरू लिड गर्न सक्नुहुन्छ भने अगाडि आउनुहोस्, लिड गर्न सक्नुहुन्न भने समूहमा आउनु, एउटा बनाऊ, एउटा बनाएर जाउँ। र मेरो एउटै मात्रै धारणा के छ भन्नुहुन्छ भने यो सिस्टमलाई हामी सबैसँग यो सिस्टम फेलियर भएको छ भनेर हामी सबैलाई थाहा छ, हामीले एनालाइसिस गरिराख्नुपर्ने जरुरत छैन। यो सिस्टमलाई चेन्ज गर्ने हो भनेदेखि we are in a state of war at this moment. हामी अहिले सङ्घर्षको बेलामा छौँ, सिस्टमलाई चेन्ज गर्ने स्थितिमा छौँ, किनभने भोलिको भविष्य हाम्रो छँदै छैन, सबैले बुझेका छौँ। हाम्रा छोराछोरीलाई हामीले के दिने भन्ने कुरो हामीलाई थाहा छैन। भनिसकेपछि सिस्टम किन फेलियर भयो, कसरी फेलियर भयो, हिजो पृथ्वीनारायण शाहले के गरे, राज संस्थाले के गरे, हामी किन राज संस्थाको पक्षमा छौँ, यो सब एनालाइसिस गर्ने दिन छैन मेरो विचारमा। गर्ने हो भने एक्सन गर्ने हो, दुई चारवटा ठोक्ने हो, नेताहरूलाई नठोकिकन तपाईँको सिस्टममा हलचल हुँदैन। नम्बर वान कुरो। भाषण गरेर कोण सभा गरेर एउटा विरोधको कार्यक्रम गरेर तपाईँको एउटा पक्ष होला आफ्नो ठाउँमा छ, एनालाइसिस गर्ने बित्तिकैमा तपाईँको सिस्टम चेन्जेस हुँदैन। किन भन्नुहुन्छ भनेदेखि अहिले हामीले तपाईँको चुडामणि शर्माको घरमा गएर तोडफोड गऱ्यौँ भने केपी ओलीले के फरक पर्छ? केही पनि फरक पर्दैन। अहिले तपाईँ सिंहदरबारमा गएर सिंहदरबारमा घेरा हाल्नुभयो भने प्रचण्डलाई के फरक पर्छ? केही पनि फरक पर्दैन। Be practical. हामीले त्यो हिसाबले सोच्न सक्दैनौँ यदि भनेदेखि। सक्नु न, तपाईँहरू इन्टेलेक्चुअल लेभलका मान्छेहरूलाई गाइडेन्स दिनुहोस्, तपाईँहरूको दिमाग दिनुहोस्। हामी छौँ, गर्न सक्ने हामी धेरै छौँ, हामी जुट्न सक्ने हामी धेरै छौँ, हामी हाम्रो हिसाबले गर्न सक्छौँ। गाइडेन्स दिनुहोस्। एउटा संस्था खोलेर या एउटा फेसबुकमा एउटा पेज बनाएर तपाईँको त्यो मान्छे बटुल्ने काम नगर्नु, होइन? सक्नुहुन्छ एउटा उसमा आउनुहोस्, सक्नुहुन्न भनेदेखि हामीले ल्याउनुहोस्, हामी तयार छौँ। म कुनै ब्रान्ड होइन, म कुनै सङ्गठनको अध्यक्ष पनि होइन, र म गर्न सक्ने क्यापेबिलिटी भएको मान्छे हुँ। म जे पनि गर्न सक्छु, बोल्ने ठाउँमा बोल्न पनि सकौँला, ठोक्ने ठाउँमा ठोक्न पनि सक्छु। र हामी सबैको अहिले हामी जति पनि यहाँ भेला भएका छौँ, हामी सायदै अनब्रान्डेड मान्छेहरू बढी छौँ, हामी डेडिकेटेड मान्छेहरू छौँ, हामीलाई सिस्टम चाहिएको छ। हामी राजावादी मान्छे हौँ भनेर म चाहिँ भन्दिनँ। राजा आउनुपर्छ, राज संस्था आउनुपर्छ भन्ने मान्यता हुँदैन। राज संस्था सँगसँगै सिस्टम आउनुपर्छ। हामी सिस्टमको लागि लडेका छौँ र के गरी लड्ने हो भन्ने कुरो एउटा निर्क्योल गरौँ। मेरो निर्क्योल यति मात्रै छ, दुई चारवटा नेतालाई नठोक्ने हो भनेदेखि सिस्टम हल्लिँदैन। झन्डा बोकेको भरमा परिवर्तन पक्कै आउँछ। सिधा कुरो भन्नुहुन्छ भने सक्नुहुन्छ भने हातेमालो गरौँ, एउटा कोर टिम बनाऊ 10-15 जनाको, 10-15 जना डेडिकेटेड मान्छे बसौँ। हामी जङ्गल पस्न हिँडेका मान्छे होइन, हामी घर व्यवहार नगरिकन नबिगारिकन हामी गर्न सक्छौँ। किनभने गणतन्त्रका मान्छेहरू सबै चुतिया छन्, सबैलाई थाहा छ। यिनीहरूलाई एउटालाई मात्रै ड्याङ्गा हाल्यो भने भोलि लम्पसार गरेर यिनीहरू आउन सक्छ र यिनीहरूसँग अप्सन छैन। राज संस्थादेखि बाहेक अब कुनै पनि हिसाबले अप्सन छैन र राज संस्था पनि परिवर्तित भएर आउनुपर्छ भन्ने मेरो मान्यता हो। हेर्नुहोस्, राज संस्था हिजोको जस्तो त्यो ढोके सोके कुनै के भन्नेहरू हुन्छ नि, तपाईँको त्यो चाप्लुसी चाप्लुसी गर्ने पार्टीहरू, यिनीहरू आएछ तिनीहरूलाई पनि ठोक्ने। राज संस्था पनि सिस्टम लिएर आउनुपर्छ। उहाँलाई पनि हामी चेतावनी दिने हो, राजालाई तपाईँको परिवर्तन भएर आऊ, पारस आओस् कि राजा ज्ञानेन्द्र आओस् कि पारसको छोरा आओस् कि कोही आओस्, हामीलाई मतलब छैन। राज संस्था आउनु पर्यो, राज संस्था सँगसँगै सिस्टम आउनु पर्यो। सिस्टम चाहिएको हामीलाई, हामीलाई राजा चाहिएको सिधा कुरो। र गणतन्त्रले हामीलाई केही पनि दिँदैन, हामी सबैले जानेको छौँ। त्यस कारणले सबैजनालाई म के रिक्वेस्ट गर्छु भन्नुहुन्छ भने थिम कुरो के हो, हामी त्यसमा लागौँ। एनालाइसिस गर्ने तपाईँहरूसँग सबै इन्टेलेक्चुअल लेभलका मान्छेहरू हुनुहुन्छ, यहाँहरूलाई यहाँहरूको बुद्धिसँग मेरो कम्पेरिजन त हुँदैन डेफिनेटली। तर कस्तो भन्नुहुन्छ भनेदेखि पृथ्वीनारायण शाह कुरो नगर्नु, अब गणतन्त्रको विरोध गर्ने काम पनि छैन। साँच्चै भन्नुहुन्छ भने के खान गणतन्त्रको विरोध गर्नु, कहीँ विरोध गर्ने खालको स्थिति नै छैन, तपाईँ हामीलाई सबैलाई थाहा छ, जहीँ पनि तपाईँ दुलै परेको छ। भनिसकेपछि कसरी अगाडि जाने भन्ने कुरोमा मात्रै कन्सन्ट्रेट गरौँ। मेरो विचारमा भन्नुहुन्छ भने दुई चारवटा नेताहरूलाई अहिले ड्याङ्का ड्याङ ठोक्ने हो भनेदेखि आन्दोलन आफै सुरु हुन्छ। आन्दोलन सुरु भइसकेपछि भने यिनीहरूको सपोर्टमा कोही पनि छैन, किनभने सबैजना फ्रस्ट्रेट भइसकेको छ, सबैजना फ्रस्ट्रेट भएका छन्।
ताली ठोक्नु न।
त्यस कारणले अब नयाँ कुरा अलिकति खोजौँ, के गर्ने गर्नु, झन्डा बोक्ने भने झन्डा बोक्नेले झन्डा बोक्नु, झन्डा बोक्ने मान्छे पनि चाहियो, झन्डा बोक्ने एउटा ग्रुप बनाऊ, सडकमा तपाईँको आन्दोलन गर्ने ग्रुप बनाऊ, अर्को ग्रुपले तपाईँको ड्याङ्का ड्याङ ठोक्ने हो भनेदेखि 5 दिनमा आउनु। र त्यसको कारणले तपाईँहरू यहाँ बोल्यो मात्रै भन्नुहुन्छ होला, मैले यो कुरो लेख्ने पनि गरेको छु, दुनियाँ सबैतिर भन्ने पनि गरेको छु, मसँग टिम हुने भने म रेडी छु लिड गर्न, सिधा कुरा।
ताली ताली।
Thank you very much.